जिल्ला प्रहरी कार्यालय उदयपुरले बरामद गरेको 85 किलो प्रतिबन्धित मुङ्ग्री जातको माछा नष्ट गरेको छ। माछा जिल्ला प्रहरी कार्यालय उदयपुर परिसरभित्र खाल्टोमा पुरेर नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रवक्ता समेत रहेका प्रहरी नायब उपरीक्षक डीएसपी केदरमान दोङले बताए। डीएसपी दोङका अनुसार आइतबार राति त्रियुगा नगरपालिका वडा नम्बर 6 जलजले स्थित प्रहरी चेकपोस्टले गरेको चेकिङमा माछा बरामद गरिएको हो। चेकिङ जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय जलजलेको संयुक्त टोलीले गरेको समेत उनले बताए। प्रतिबन्धित माछा सिराहाको लाहानबाट उदयपुरको गाईघाटतर्फ ल्याउँदै गरेको ना 1 ज 7439 नम्बरको विङ्गर गाडीभित्र लुकाएर राखेको अवस्थामा बरामद गरिएको प्रहरीले जनाएको छ। प्रहरीले जनाए अनुसार बरामद गरिएको माछा अन्दाजी 85 किलो रहेको छ। माछा जिल्ला प्रशासन कार्यालय उदयपुरका प्रतिनिधि, भेटनरी अस्पतालका प्रतिनिधि, पत्रकार र स्थानीयहरूको उपस्थितिमा नष्ट गरिएको हो। अहिले यस घटनाबारे अनुसन्धान गर्दै प्रहरीले मुङ्ग्री जातको माछा व्यापारमा संलग्न व्यक्तिहरूको खोजी गर्न थालिएको छ। यस किसिमको कानुनी उल्लङ्घनलाई रोक्नका लागि आगामी दिनहरूमा कडा निगरानी राखिने समेत प्रहरीले जनाएको छ। यस प्रकारको कारबाहीले वन्यजन्तु संरक्षण र प्राकृतिक स्रोतको दुरुपयोग रोक्नमा महत्त्वपूर्ण भूमिका खेल्नेछ।
यो कहाँ लाने?